उहाँलाई आराधना गर्नेछौँ। आज हामीलाई आराधनामा डोराउँदै हुनुहुन्छ आदरणीय गुरुआमा, उहाँलाई लगायत उहाँको सिङ्गो कोयर टिम समूहलाई हामी जोरदार तालीको साथ स्वागत गर्नेछौँ।
हालेलुया। प्रभुलाई धन्यवाद भएको होस्। धन्यवाद भाइ यो समय दिनुभएको लागि। अनि आज विश्रामको दिनमा न्यू भिजन मण्डलीमा जति पनि दाजुभाइ अनि दिदीबहिनीहरू अनि पास्टर बाउ अनि एल्डर बाउ, डिकन डिकनी सम्पूर्ण अगुवाजनहरूलाई हामी आराधना झुन्डको तर्फबाट जय मसीह। आरामै हुनुहुन्छ? प्रभुलाई धन्यवाद भएको होस्। हामीले फेरेको एक एक सास प्रभुले तपाईँ र मलाई दिनुभएको छ। आज जुन परिस्थिति अवस्थाहरूमा साँच्चै नै आज हामी यसरी उभिन पाएका छौँ, किनभने हाम्रो परमेश्वरले हामीलाई यो समय र मौका दिनुभएको छ। आमेन। अनि साँच्चै नै आज नेपाली आमाहरूको लागि एउटा मदर्स डे, जति पनि आमा दिदीबहिनी हुनुहुन्छ तपाईँहरूलाई पनि मदर्स डेको शुभकामना आफ्नो छोराछोरीको निम्ति। अनि यहाँ परदेशमा हुनुहुन्छ, अनि प्रभुले धेरै आशिष दिनुभएको होस् अनि तपाईँहरूलाई। अनि साँच्चै नै आज हामीले जागिर काम पैसा मात्र होइन, आज हामीले यो देशमा यो ठाउँमा प्रभुको महिमा गर्नलाई यो मौका स्थान हामीले पाएका छौँ। आमेन। अनि मत्ती 6:33 भन्दछ, सबैभन्दा पहिला परमेश्वरको राज्य र धार्मिकता खोजी गर, सबै थोक तिमीहरूलाई थपिनेछ। उहाँले हामीलाई सबै कुरा दिनुहुन्छ। हाम्रो जीवनमा त्यो शान्ति र आनन्द उहाँले दिनुहुन्छ। आज हामी यहाँ छौँ। हाम्रो परमेश्वर विजेता भन्दा पनि विजेता हुनुहुन्छ। हाम्रो परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। उहाँ समान को छ र, जो स्वर्ग अनि पृथ्वी एक समान गर्न सक्नुहुने परमेश्वर, उनै परमेश्वर जो पवित्र हुनुहुन्छ, जो धर्मी हुनुहुन्छ। हामीले भर्खर मात्र हामी वचन हेर्दै थियौँ 5मा, परमप्रभु हाम्रो परमेश्वरको नाउँ उच्च पार र उहाँको पाउदनमा आराधना गर, उहाँ पवित्र हुनुहुन्छ। हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ। हामी पवित्र परमेश्वरको वेदीको सम्मुख छौँ। हामीले गरेको गल्ती भुलहरू धेरैपल्ट हामी जानी जानी हामी चुक्छौँ। जुन कुराहरू परमेश्वरको राज्यमा ग्रहणयोग्य हुँदैन, जुन कुराले जुन कामले परमेश्वरलाई हामी क्रुसमा चढाउँछौँ त्यही काम हामी गर्छौँ। ती सबै कुरालाई हामी प्रभुमा हामी प्रायश्चित पश्चाताप गर्नेछौँ। अनि उनी पवित्र परमेश्वर, जुन परमेश्वरले तपाईँ र मेरो निम्ति क्रुस बोक्नुभयो, उनै धर्मी परमेश्वरलाई हामी उचाल्नेछौँ। ताली बजाउँदै प्रशंसाका गीतहरू गाउँदै हामी आफैले तयार गर्नेछौँ। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। यो मौका र यो समय हामीले पाएका छौँ। हामीले त्यसै पाएका छैनौँ प्रभु। हामीले जुन मौका र समय हामी पाएका छौँ, यो कुराको लागि तपाईँले आफ्नो अमूल्य मूल्य चुकाउनु भएको छ प्रभु। हाम्रो निम्ति तपाईँले चुकाउनु भएको मूल्य प्रभु, प्रभु त्यो मूल्यको प्रभु साँच्चै नै प्रभु, ओ परमेश्वर हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रो निम्ति तपाईँले आफ्नो प्राण क्रुसमा दिनुभयो। आज तपाईँले दिनुभएको क्रुसको बलिदानको कारणले हामीले यो समय पाएका छौँ। तपाईँ सर्वशक्तिमान परमेश्वर, सदा सर्वदा राज्य गर्ने हुनुहुन्छ। हामी तपाईँको चरणमा आउँदछौँ, हामीलाई लिनुहोस् पिता। प्रभु हामीले हेर्ने कुराहरू, सोच्ने बोल्ने हरेक कुराहरूलाई हामी तपाईँमा राख्दछौँ। हाम्रो हातहरू उठाउँदै हामी तपाईँको चरणमा हामी आउँदछौँ, ती धन्यवादको बलिहरू लिएर प्रभु। ओ परमेश्वर, हालेलुया। राबा शान्दा खारियस। आउनुहोस् हामी सबैजना हाम्रो स्वरहरू खोल्दै, हाम्रो हातहरू स्वामीको हाततिर रहन्छ। त्यसरी नै जबसम्म उहाँले हामी माथि कृपा गर्नुहुन्न तबसम्म हाम्रा आँखा हाम्रा परमप्रभु हाम्रो परमेश्वरतिर रहन्छ। हामी माथि कृपा गर्नुहोस् हे परमप्रभु, हामी माथि कृपा गर्नुहोस्, किनकि हामीले साँच्चै तपाईँ आफै प्रकट भइकन देखाउनु भयो। प्रभु, हामी तपाईँलाई धन्यको भन्दछौँ। तपाईँको बलिदानको लागि हामी धन्यको भन्दछौँ। प्रभु, त्यो क्रुसको त्यागको निम्ति हामी धन्यको भन्दछौँ। हाम्रो मुखहरू, हाम्रो शब्दहरूमा साँच्चै नै ती शब्दहरू पर्याप्त छैन प्रभु। तपाईँले गर्नुभएको अनगिन्ती कार्यहरूलाई वर्णन गर्नलाई, तर एउटै कुरा हामी गर्दछौँ, हाम्रो हृदयको भक्ति र धन्यवादको भेटी हामी तपाईँलाई दिँदछौँ। धन्यवाद। हाम्रो आराधनालाई हामी रोक्ने छैनौँ। हाम्रो आराधनालाई हामी साँच्चै नै तपाईँमा अर्पण गर्दछौँ। हाम्रो सारा हृदयले, सारा प्राणले, सारा आत्माले तपाईँको आराधना गर्दछौँ, किनभने तपाईँ योग्यको हुनुहुन्छ प्रभु। तपाईँ सर्वशक्तिमानलाई ओ रिबसन्दारा बाबा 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 रियन्दारा खारा बसुको रिबसन्दा
म सधैँ तपाईँको स्तुति आराधना गर्नेछु।
Yes, Lord. Yes, Lord. हाम्रो दुःखमा, हाम्रो सुखमा, हाम्रो अभावमा, हाम्रो पीडामा प्रभु
म सधैँ तपाईँको स्तुति आराधना गर्नेछु।
हामीसँग रहनुहुने परमेश्वर,
म सधैँ तपाईँको स्तुति आराधना गर्नेछु।
हामीलाई कहिल्यै पनि नत्याग्नुहुने, कहिले पनि नछाड्नुहुने परमेश्वर, तपाईँको आराधना गर्नेछौँ।
म सधैँ तपाईँको स्तुति आराधना गर्नेछु। मेरो सारा हृदय, मेरो सारा हृदयले, मेरो सारा प्राणले, मेरो सारा तपाईँको स्तुति आराधना गर्नेछु। तपाईँको स्तुति आराधना गर्नेछु। म सधैँ तपाईँको स्तुति आराधना गर्नेछु।
मण्डली
म सधैँ तपाईँको स्तुति आराधना गर्नेछु। मेरो सारा हृदयले, मेरो सारा प्राणले, मेरो सारा हृदयले, मेरो सारा
आराधना गर्दछौँ प्रभु, किनकि तपाईँले हामीलाई यसैको लागि चुन्नुभएको छ, यसैको लागि तपाईँले छान्नुभएको छ। जसरी हबक्कुक प्रभु आफ्नो अभावमा, दुःखमा, कष्टमा तपाईँसँग रमाहट गर्दथ्यो प्रभु, आज प्रभु हाम्रो जीवनको हरेक परिस्थितिहरू, हामीले भोगेको हरेक कुराहरूमा प्रभु आज हामीले एउटै कुरामा आनन्द पाउँदछौँ, त्यो नाउँ हो तपाईँ येशू। हामी तपाईँमा आनन्द पाउँदछौँ र तपाईँमा हामी रमाहट गर्दछौँ अनि हामी तपाईँमा हामी निर्धक्क हुँदछौँ, किनभने हाम्रो परमेश्वर हाम्रो रक्षक हुनुहुन्छ, हाम्रो परमेश्वर हाम्रो ढाल हुनुहुन्छ, हाम्रो परमेश्वर त्यो चट्टान हुनुहुन्छ जुन चट्टानमाथि आज यो मण्डली तपाईँले बसाल्नु भएको छ। यो मण्डली साँच्चै नै कुनै पनि परिस्थितिमा डगमगिने छैन। जसरी पत्रुसलाई तपाईँले खडा गराउनु भयो प्रभु, आज तपाईँले हामीलाई खडा गराउनु भएको छ प्रभु। धन्यवाद, धन्यवाद, धन्यवाद। सबै कुराको लागि तपाईँलाई धन्यवाद दिँदछौँ। सदा सर्वदा राज्य गर्नुहुने परमेश्वर, हामी तपाईँलाई धन्यको भन्दछौँ प्रभु। आज हाम्रो दुःख, हाम्रो अभावहरू तपाईँले बोक्नु भएको छ, त्यो आनन्द तपाईँले हामीलाई दिनुभएको छ प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। धन्यवाद, धन्यवाद। आँधीलाई शान्त पार्नुहुने परमेश्वर, तुफानलाई रोक्नुहुने परमेश्वर, अनि संसारका लडाइँ झगडाहरूलाई बन्द गर्नुहुने परमेश्वर, शासकहरूलाई साँच्चै नै प्रभु आफ्नो प्रभु मुठीमा राख्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँलाई धन्यवाद, सबै कुराको लागि धन्यवाद। यहोवा शालोम तपाईँ हुनुहुन्छ। तपाईँ इमानुएल हामीलाई कहिल्यै पनि नछाड्नुहुने परमेश्वर, सदा सर्वदा राज्य गर्नुहुने परमेश्वर, धन्यवाद। तपाईँलाई नै आदर, तपाईँलाई नै भक्ति हामी दिँदछौँ। धन्यवाद, धन्यवाद जीवित थुमा, धन्यवाद तपाईँ येशू ख्रीष्टको नाम। आमेन। जय मसीह।